इस्लाम धर्मावलम्बीहरूको पर्व ईद–उल–फित्र शनिबार देशभर हर्षोल्लासका साथ मनाइएको छ। पवित्र रमजान महिनाभर रोजा उपवास बसेपछि चन्द्रमा देखिएसँगै यो पर्व मनाउने परम्परा रहेको छ। राजधानी काठमाडौँ सहित देशका विभिन्न भागमा रहेका मस्जिदहरूमा बिहानैदेखि श्रद्धालुहरूको उल्लेखनीय भिड देखिएको थियो। मुस्लिम समुदायका पुरुष, महिला तथा बालबालिका नयाँ लुगा लगाएर मस्जिदमा भेला भई विशेष नमाज अदा गरेका थिए। नमाजपछि एक अर्कालाई अँगालो हाल्दै ईद मुबारक भन्दै शुभकामना आदान प्रदान गरिएको दृश्यले उत्सवको उल्लास झल्काएको थियो।
السلام عليكم ورحمة الله. الله أكبر الله.
ईद–उल–फित्र केवल धार्मिक पर्व मात्र नभई शान्ति, सद्भाव र भाइचाराको प्रतीक पनि हो। यस दिन विगतका मनमुटाव बिर्सेर आपसी मेलमिलाप गर्ने परम्परा रहेको छ। परिवार, आफन्त र साथीभाइ बीच भेटघाट गर्दै मिठाई साटासाट गर्ने, उपहार दिने र प्रेम बाँड्ने चलन रहेको छ।
यो हाम्रो मुस्लिम क्यालेन्डर अनुसार यो रमजान भन्ने नौँ महिनामा पर्छ क्या, नौँ महिनामा पर्छ होइन। त्यसलाई चाहिँ ईद–उल–फित्रको नाम दिएको छ होइन। त्यसमा चाहिँ नि तपाईँलाई एक महिना व्रत हुन्छ होइन। व्रत सकेको, यो व्रतमा धेरै फाइदा छ, यसको धेरै अब बयान गर्यो भने सकिँदैन होला है। अनि यसलाई चाहिँ नि तपाईँलाई चाहिँ नि न त्यो रमजान व्रत सकिसकेपछि चाहिँ तपाईँलाई चाहिँ ईद–उल–फित्रको नमाज हुन्छ कि, अनि त्यसपछि नमाज सकिसकेपछि अनि यो हाम्रो व्रत चाहिँ नि सक्यो भन्ने संज्ञा दिन्छ कि।
अब हाम्रो यो रमजानको ईद हो। रमजान भन्छ एक महिना पुरा व्रत राख्नुपर्छ। के खानु हुँदैन बिहानदेखि बेलुका 6:30 बजीतिर, अनि बल्ल मुखमा पानी हाल्ने, अनि अलिअलि फलफुल खाने, त्यसपछि एकछिनपछि नमाज पढिसकेपछि अनि खाना खाने हो। त्यस्तो हाम्रो चाहिँ व्रत एक महिना चाहिँ यो ईश्वरकै हुकुम हो। ईश्वरकै हुकुमबाट हेर मैले संसारमा कस्तो कस्तो भोको मान्छेहरू छ, कस्तो कस्तो मान्छेहरू छ, खाना नहुँदाखेरि के हुँदो रहेछ भन्ने मान्छेलाई चेताउन होस् भनेर यो एउटा रमजानको उ गरेको के। अनि यसमा के हुन्छ, 11 महिना त खान्छ मान्छेले, त एक महिना नखाने।
इस्लाम धर्मका संस्थापक पैगम्बर मुहम्मदले बद्रको युद्धमा प्राप्त गरेको विजयको सम्झनासँग पनि यो पर्व जोडिएको विश्वास गरिन्छ। त्यसैले ईदलाई आध्यात्मिक विजय र आत्मानुशासनको सफलताको प्रतीकका रूपमा पनि लिइन्छ। यो पर्वमा दानको विशेष महत्त्व हुन्छ। आफ्नो क्षमता अनुसार दान गरी गरिब तथा दिनदुखीलाई सहयोग गर्ने भएकोले यसलाई ईद–उल–फित्र भनिएको हो। अरबी पात्रको नवौं महिनाको अन्तिम दिन चन्द्रमा देखिएपछि ईद मनाउने गरिन्छ। कुरान अनुसार प्रत्येक मुस्लिमले आफ्नो वार्षिक बचतको 2.5% दान गर्नुपर्ने व्यवस्था छ, जसलाई जकात भनिन्छ। साथै प्रत्येक व्यक्तिले आफ्नो गच्छे अनुसार गहुँ वा सो बराबरको रकम दान गर्ने चलन छ, जसलाई सत्कार फितर भनिन्छ। यो दान गर्भमा रहेको शिशुको नाममा समेत गर्नुपर्ने मान्यता रहेको छ। एक महिना अघि सुरु भएको रोजा अवधिभर मुस्लिम समुदायले सूर्योदयदेखि सूर्यास्तसम्म उपवास बस्दै आएका थिए। यसलाई आत्मशुद्धि र पापबाट मुक्ति पाउने माध्यमका रूपमा लिने गरिन्छ। ईदको अवसरमा मुस्लिम समुदायले नयाँ लुगा लगाउने, आफन्त तथा साथीभाइसँग भेटघाट गर्ने र शुभकामना साटासाट गर्ने गर्छन्। समग्रमा ईद–उल–फित्रले धार्मिक आस्था मात्र नभई सामाजिक एकता, सहिष्णुता र भाइचाराको सन्देश फैलाउने महत्त्वपूर्ण पर्वका रूपमा आफ्नो पहिचान बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।